कति?
100।
अनि 100। छोराले एकदम मन पराउँछ। सब्जी मन्डी। च्याउ लानु पर्ला। च्याउ कसरी हो दाजु? ल ल खाऊ, आम्मा गर, मिठो गरेर खाऊ हस्। हेलो एभ्रिवान, नमस्ते and welcome to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म मेरो छोरा पनि सन्चै छौँ। मेरो छोरा चाहिँ दिनको एकचोटि पार्क जानुपर्ने हुन्छ अनि दिदीसँग भर्खरै पार्क गएको छ। म हजुरहरूलाई छोराको पार्कमा के गर्दो रहेछ त्यो पनि भिडियोमा देखाउनेछु। अनि आज चाहिँ मसँग छ 1000 रुपिस, 1000 रुपिसको के के आउँदो रहेछ भेजिटेबल फ्रुट्सहरू किनेर देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि जो नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि लाइक र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ भिडियो। सो आजको भिडियो चाहिँ म ढिलो नगरी स्टार्ट गर्न लागिरहेको छु। Let's get started. भाइ खेल, भिडियो बनाइदिन्छु म। हेलो गर। हेलो चाङचाङ, दिदीलाई हेलो गर। अब यता चाङचाङ यता आऊ। हेलो चाङचाङ, सन्चै छौ? सन्चै? कता गएको? माम खायो? ल ए चाङचाङ त ठुलो दादाहरूसँग मात्रै बस्न खोज्छ पार्कमा पनि। ल आऊ जाऊ। ल गाइस। ल ल ल ल ल ल गयो गयो गयो। ल ल दादासँग खेल, ल खेल खेल, ल भाइसँग खेल। ल आऊ जाने घर अब, ल घर जाने आऊ, मान्दै मान्दैन आऊ। म चाहिँ सब्जी मन्डी जान्छु अब। फर्स्टमा कसरी रे यो?
160, 50 भनिहाल्नु हाल्नु।
स्ट्रबेरी चाहिँ कति?
100।
अनि 100। छोराले एकदम मन पराउँछ। उनीहरू त्यही जस्तो छ यो।
हाल्नु त्यही झोलामा हाल्नु।
250, 250को सामान 60 रुपियाँ किलो भन्नुभयो। 100 रुपियाँ केजी सक्खरखण्ड। 1 केजी लानु पर्यो। यसले नि। सब्जी मन्डी। च्याउ लानु पर्ला। च्याउ कसरी हो दाजु? कसरी यो? जुनै लग्यो नि 100 हो, लानु पर्यो। कति रुपियाँको भएछ?
106 रुपियाँ, 105 रुपियाँ।
100मै दिनु न अब त्यत्रो लग्यो।
निकाल्नु पर्छ, छैन।
यो ब्रोकाउली र यो काउली कसरी हो दिदी? 80 80 हो। यसको नि 80।
हाल्नु नि डल्लो। म त्यहाँ आउनै मन लाग्दैन।
एउटा लानु पर्यो।
ल, यो पनि 100 रुपियाँ भन्नुभयो। 1 लिटर दुध दिन्छु न। ल, मेरो 1000 रुपिसको सपिङ, 120को 1 लिटर दुध। ओहो, यो दुईटा काउली 60 रुपियाँ होइन, 160 70को टमाटो, यो सक्खरखण्ड खुमा 100 रुपियाँ, मकै 100 रुपियाँ। अनि त्यसपछि यो सुन्तला र यो गरेर कति? 250, 250। यो च्याउ, च्याउ भयो कतिको? च्याउ भयो 100को। अनि त्यसपछि यो भयो बदाम 100को। भनेपछि ठ्याक्क 1000 रुपियाँको चाहिँ यति सामान आयो है साथीहरू, यति आउँदो रहेछ। क्यामराम्यान भएन, मलाई अप्ठ्यारो भयो। अब यो अरेन्ज र स्ट्रबेरी चाहिँ छोरालाई दिइहाल्नु पर्ने हुन्छ। मेरो छोरा रुँदैछ बाहिरभित्र। अब यो चाहिँ पखालेर दिइहाल्छु है त। यस्तो छ 100 रुपियाँको। मेरो छोराले त यति त एकैमा खाइसक्नु खोज्छ हौ। छोरा, स्ट्रबेरी, आऊ आऊ यता। स्ट्रबेरी मेरो छोराको फेभरेट। कति अत्तालेर झरेको, मेरो छोराको फेभरेट। Thank you. खोइ त अनि thank you भन्नुभयो, खोइ मामालाई दिनुहोस् न छोरा। खोइ मलाई एउटा, मलाई एउटा दिनुहोस् न। खै त, नदिने मलाई? मामालाई नदिने स्ट्रबेरी? स्ट्रबेरी नदिने? दिनुहोस् न। मामालाई पनि एउटा।
पानी।
पानी। अनि तिमी पार्क गएर आएपछि लुगा फेरेनौ? फोहोरै फोहोर थियौ त। हवस्, यहाँ बसेर खाने। ल ल ल, खाऊ आम्मा गरेर, मिठो गरेर खाऊ हस्। ओ साथीहरू, आजको मेरो यही हो, 1000 रुपियाँको यति सामान आयो भन्ने भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो नानालाई त एकदम मन परेन छ होइन। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। ओके, आजलाई यति नै, बाई।